पानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक र चाहिँ हाम्रा समाजसेवी अथवा अभियन्ता रामप्रसाद राईसँग यहीँनिर चाहिँ हामीले मकै खानु पऱ्यो। यहाँबाट आउँदा र जाँदा जोखिमपूर्ण भिरहरूमा बिहान र बेलुका हिँडिराख्नुभन्दा बरु यो जोखिम नै भएको ठाउँको बिचमा बस्नुभयो भने आउन जानको लागि सुविधा हुन्छ भन्नका लागि उहाँहरू यतै बस्नेछन् महानुभावहरू।
त नि।
ए, यहाँनिर चाहिँ यो निकै खतरनाक भिर हो। यो माथिबाट बाख्राहरू।
हड्डीहरू माथि छ टन्नै।
ए, यत्रो सिङ रहेछ, यो त सानो सानो रहेछ होइन?
त्यो बोका बयलको जस्तो देखिन्छ यो रातो भएपछि।
बयर बोका नै होला। यसरी यहाँ एउटा मरेको देखियो भने यता माथि माथि दुईवटा छ है, यो माथिल्लो तलामा कि
माथि दुईवटा छ। माथि एउटा त गनाएर भर्खर जस्तो देखिन्छ त्यहाँ माथि डाँडामा, अनि एउटा चाहिँ यता हड्डीहरू छ यहाँनिर।
माथि तिनवटा
च्यापु एउटा यहाँ छ, हेर्नु यो अर्कैकै हो, ए यहाँनिर यो अर्कैको टाउको हो, यो आँखाहरू सब छ।
रहेछ। ए ओ आँखाहरू छ, यसको त आँखा यहीँ छ होइन?
यहीँ
गर्दाखेरि तिनवटा मरेको रहेछ यहाँ।
माथिबाट लडेर मरेको जस्तो लाग्यो।
ए, काटे भयो हुन्छ साथीहरूले। र यो भिर तपाईँहरूलाई देखाएको छ।
समात्ने भनेर
र हिजो चाहिँ यो भिर कटाएर पानी टेस्ट गर्ने भनेर चाहिँ भाइहरूको जमर्को थियो। म त साँझ परेपछि, साँझभन्दा पनि अर्को साइडतिर फेरि म हिँडिहालेँ। तपाईँहरूले देख्नु भएको छ भिडियोमा बेलुकी कति बजीसम्म म कहाँ थिएँ भन्ने कुरा। र भाइहरूले चाहिँ यहाँनिर
आज यसैबाट फेरि 5 कमाल।
बेलुकी पानी यहाँनिर टेस्ट नगरिकन नजाने भनेर चाहिँ यस्तै भिरमा पनि प्रयास गर्दा गर्दा रातिको कति बजे पानी खोल्यो अरे।
हिजो राति मैले 8 बजी।
ल, अहिले चाहिँ म पाइप लगेर जानुपर्ने गन्तव्यतिर गइरहेको छु। र यो यसले घोच्यो त हौ यार, यत्रो यस्तो घोच्ने त अलिकति। मसँग यो खालको औजार लिएर आएको छु। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ, त्यो नाराका साथमा म आएको छु। अब हेरौँ। हेलो दर्शक नमस्कार मानवजीहरू, यति बेला म भुवनेश्वर खोलाको पुलमा फेरि आज पनि आएको छु बिहान बिहानै। यतातिर आउँदाखेरि चाहिँ अहिले निकै नै बाक्लो ढुस्से लागिरहेको मैले देखिरहेको छु र निकै चिसो चिसो पनि छ। हुन त आज भने माघ महिनाको 8 गते भइसकेको छ मानवजीहरू। निरन्तर रूपमा चाहिँ हाम्रो कोका पार्टु भइरहेको हुनाले म त्यतै गइरहेको छु। आज बिहान पनि हेरौँ अगाडि आजका कामहरू के के हुन्छन्, त्यसको बारेमा पनि तपाईँहरूलाई पूर्ण विवरण देखाउनेछु। मानवज्यूहरू, बिहानको एकदमै कुहिरो थियो, त्यो कुहिरोमा पनि म आएँ र आइसके पछाडि यतातिर चाहिँ कुहिरोहरू त्यति थिएन, हटिसकेको रहेछ। अनि म फटाफट साथीहरूसँग भेटघाट गरिसकेँ र पाइप तान्नका लागि यस्ता अप्ठ्यारो ठाउँहरूमा म बाटो बनाउँदैछु है त। अब मसँग यो खालको औजार लिएर आएको छु। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ, त्यो नाराका साथमा म आएको छु। अब हेरौँ, यसरी चाहिँ यो खनेर यस्तोमा चाहिँ बाटो बनाइदिने, साथीहरूले पाइप तान्न लागि खुट्टा अडाउने ठाउँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि म यो निरन्तर खन्दै परसम्म पुऱ्याउनेछु। साथीहरू तानिराख्नु भएको छ होइन, यसरी यति मात्रै पनि बनाउने। तर के निक्ल्यो, तरुल पो निक्ल्यो त है। ओहो, तरुल निक्ल्यो यहाँ त है। ए ओहो, ल वन तरुल निक्ल्यो नि, तरुल पो निक्ल्यो त यार।
होइन, यो त गोरु भएको छ, सुँगुरलाई खुवाउनु पऱ्यो।
ए ल, अब म खन्ने काम चाहिँ फटाफट गर्छु है साथी। यही ठाउँ हो। भाइहरूले मकै पनि लिएर आएर छ, स्पेसली डाइट।
साथीहरूले तानिराख्नु भएको छ, मैले बाटो खनिदिएँ। ए ल डोरी टुट्यो।
म ठेइनर पाइप
अँ
अड्केको बेला नतान्नु क्या
हो, पाइप उठाउनुपर्छ।
डोरी चोट।
सही बात, सही बात। मैले बाटो खुट्टा अडिने ठाउँ यसरी बनाइदिएको छु साथीहरूलाई। यसरी जान्छन्। यस्तो छ हेर्नुहोस्, गुटुङ टुङ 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 यताबाट सुल्कियो भने, यताबाट सुल्क्यो भने त तनावग्रस्त भइहाल्छ नि।
अड्केको छ।
हेर्नु त ओह्रालो त्यसका बाजु। अब म त्यहाँ अर्को ग्रुप भएकोमा जान्छु, अर्को ग्रुपले पनि तानिरहेको छ। ल हाम्रो साथीहरूले तानिरहेका छन् उता भिरतिर पाइप।
चल्यो।
टोटल 4 टिमले भिरमा पाइप तानिराख्नु भएको छ।
भिरमा लानेलाई चाहिँ अलिक सिधा सिधै हेरेर लानुपर्छ क्या। बरु त बाङ्गोले एउटा वात्तै फ्याँक्ने तलतिर।
सिधा सिधा यहाँनिर कहाँ सिधा हो?
त्यो लाइनमा छ नि सिधा।
महानुभावज्यूहरू, यहाँनिर पाइप अस्ति नै हामीले जुट पाखरीबाट लिएर स्टक गरेका हौँ र त्यो पाइपहरूलाई भिरतिर लगाउने काम भइरहेको छ। भिर यतातिर छ महानुभावज्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रा भाइहरूले अहोरात्र मेहनत गरिरहेको छ। यसरी चाहिँ बाटोहरू अघि तपाईँले देख्नुभयो मैले पनि बनाएको, यस्तै खोर्सेर चाहिँ खुट्टा अडाउने ठाउँहरू बनाएर लानुपर्ने हुन्छ र यहाँबाट पाइप हाम्रो पर परसम्म लानुपर्ने छ। यताबाट तलबाट पनि निकाल्न सम्भव छैन। अब यहाँबाट चाहिँ यो झण्डिभिर सुरु हुन्छ महानुभावज्यूहरू। हिजो पनि मैले तपाईँहरूलाई देखाएका केही दृश्यहरू यहीँको हो महानुभावज्यूहरू। र चाहिँ अस्ति नै हामीले जो चाहिँ कार्यकारी निर्देशक खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक र चाहिँ हाम्रा समाजसेवी अथवा अभियन्ता रामप्रसाद राईसँग यहीँनिर चाहिँ हामीले मकै खानु पऱ्यो। यही ठाउँमा हामीले सेफ्टी ब्रिफिङका बारेमा ब्रिफिङ दिएका थियौँ र त्यही मुताबिक हाम्रो भाइहरूले कामहरू गरिराख्नु भएको छ। त्यो यही ठाउँ हो। भाइहरूले मकै पनि लिएर आएर छ, स्पेसली डाइट, स्पेसल डाइट। र यो ठाउँ यसरी चाहिँ यहाँबाट भिर सुरु हुन्छ। हिजो पनि मैले तपाईँहरूलाई यो भिरका केही दृश्यहरू देखाएँ भने आज हिजोको भन्दा मेलो निकै पर पुगेको छ। त्यहाँ पर म देखाउँछु। र हाम्रो पानी टेस्ट पनि गरिएको छ र यहाँको पानी बग्दै बग्दै तल बाटोबाट फेरि सप्तकोशीमा मिसिरहेको छ। यो पानी अलिक लामो समयसम्म छोड्नुको मेन कारण चाहिँ पानी पाइपमा रहेका केही फोहोरहरू पनि हटेर जाओस् अथवा बगेर जाओस् भन्नु हो। र हामी त्यहाँ जोड्ने बेलामा फेरि त्यसलाई गेट बल्ब मार्नेछौँ। गेट बल्ब मारेर फेरि ठिकमा आउने, के अरे गेट बल्ब मारेपछि बन्द हुन्छ र हामी फेरि काम गर्नेछौँ। हाम्रो यो अहिले जो देख्नुहुन्छ यो नयाँ पाइप हो, यहाँबाट पनि पानी टेस्ट भएर पर बगिरहेको छ भने अर्को हाम्रो यो भनेको पुरानो पाइप हो, पार्ट 1 हो, पार्ट 1 यो पार्ट 2 रहेको छ। पछाडिबाट पनि साथीहरूले भिरमा पाइप ल्याइरहेको छ एक टोली भने अर्को टोलीले पनि अगाडि दुई टोली गइसकेको छ। एकदमै खतरनाक अवस्थाहरू छ यहाँ चाहिँ। प्यार प्यार से तानो ठेलो तानो ठेलोको प्रोसिजर लागु हुन्छ।
त्यहाँबाट उता हुत्याउन सक्ने सम्भावनाहरू हुन्छ है यस्तोमा है। फुत्त पछाडि उता गयो भने ए ओहो वापस आयो त हौ। भेरी डेन्जर, निकै नै दुःख छ मानवजीहरू। चुनौतीहरू छन्, यी चुनौतीहरूको हर सामना गर्नुपर्नेछ र त्यताबाट रसीबाट निस्किनुपर्ने अवस्था छ। अलिकति मिस्टेक भयो भने यो पाइपहरूले उँधो धकेल्छ। ल हेर्नुहोस्, ल ओह्रालो।
अरे वेटिङ फर, अरे यार
धेरै से धेरै से।
चल्यो।
यहाँ चाहिँ बन्द गरेर
गरेर हुन्छ। यो पनि उठाउनै पर्छ त, लानु परेन त।
यो त भात खान जाँदा आउँदा हिँड्नुपर्छ नि। ए जल्दी गर,
यो डोरीको माध्यमद्वारा तान्दै आउनुपर्छ। यो बिस्तारै।
त्यहाँ पुच्छर चाहिँ तलतिर जान्छ है।
पुच्छर तलतिर गर्छ।
के हो भने त
पसाङ्गेकोले उस्काउनु चाहिँ खोज्दो रहेछ।
बाङ्गो टिङ्गो छ नि।
ए ढुङ्गा झऱ्यो, सानो ढुङ्गा झऱ्यो, रुक रुक रुक, ल गयो गयो, ल ल ल ल
रोकी गर्ने। झर।
ल रोक्यो।
यसपालि
उहाँसम्मकोले भेट्छ त्यहाँदेखि।
उता एक्सिडेन्ट हुन्छ, कहाँबाट मान्छे आउँछ, कहाँबाट के हुन्छ, सब हेर्नु।
तल माथिल्लोपट्टि बस्छ सबै, माथिल्लोपट्टि।
माथिल्लोपट्टि माथिल्लोपट्टि माथिल्लोपट्टिबाट।
पानी कराएको छैन न, कत्रो कराएर त आम्मा।
अन्त भुँडी आउँदैछ हौ त्यहाँ।
एकदम सुवा गरिरहेको छ।
चल्यो।
बाटोमा। अँ है, म
चल्यो।
अब दुइटा ल्याऊ।
चल्यो।
ए यहाँनिर चाहिँ यो निकै खतरनाक भिर हो। यो माथिबाट बाख्राहरू
हड्डीहरू माथि छ।
ए यत्रो सिङ रहेछ, यो त सानो सानो रहेछ होइन?
त्यो बोका बयलको जस्तो देखिन्छ यो रातो भयो।
बयर बोका नै होला। यसरी यहाँ एउटा मरेको देखियो भने यता माथि दुईटा छ है।
माथि दुईटा छ।
यो माथिल्लो तलामा
माथि एउटा त गनाएर भर्खर जस्तो देखिन्छ त्यहाँ माथि डाँडामा।
माथि।
अनि एउटा चाहिँ यता हड्डीहरू छ यहाँनिर।
तिनवटा।
च्यापु एउटा यहाँ छ हेर्नु।
अरे।
यो अर्कैको यो ए यहाँनिर यो अर्कैको टाउको हो यो। आँखाहरू सब छ।
आँखाहरू छ, यसको त आँखा यहीँ छ होइन?
यहीँ।
गर्दाखेरि तिनवटा मरेको रहेछ यहाँ।
माथिबाट लडेर मरेको जस्तो लाग्यो मलाई।
लडेरै मरेको हो कि यहाँ दाँत।
त्यो अर्कैको त्यसको होला यो टाउको भएको यसको।
त्यसको होला। अब यस्तो छ त ठाउँ पनि मानवजीहरू, यो एकदमै डेन्जर छ। यहाँ माथिदेखि सायद यो यहाँ तल बाख्रा फार्म छ, त्यो फार्मको बाख्राहरू हुनसक्छ। यो खतरनाक भिर भएको हुनाले लडेरै मरेको पनि हुनसक्छ। बाघले खाएको त होइन होला। यतातिर त त्यति बाघ पाइँदैन, यता पारीतिर चाहिँ पाइन्थ्यो। बाघ भन्नाले त्यस्तो ठुलो बाघ त होइन। ओ ल अहिले चाहिँ म पाइप लगेर जानुपर्ने गन्तव्यतिर गइरहेको छु। र यो यसले घोच्यो त हौ यार, यत्रो यस्तो घोच्ने त अलिकति काटे भयो भने साथीहरूले। र यो भिर तपाईँहरूलाई देखाएकै छ। र हिजो चाहिँ यो भिर कटाएर पानी टेस्ट गर्ने भनेर चाहिँ भाइहरूको जमर्को थियो। म त साँझ परेपछि, साँझभन्दा पनि अर्को साइडतिर फेरि म हिँडिहालेँ। तपाईँहरूले देख्नु भएको छ भिडियोमा बेलुकी कति बजीसम्म म कहाँ थिएँ भन्ने कुरा। र भाइहरूले चाहिँ यहाँनिर बेलुकी पानी यहाँनिर टेस्ट नगरिकन नजाने भनेर चाहिँ यस्तै भिरमा पनि प्रयास गर्दा गर्दा रातिको कति बजे पानी खोल्यो अरे?
हिजो राति मैले 8 खोलेको 8:30 बजीतिर यहाँ आइपुग्यो होला पानी।
8 बजीतिर चाहिँ पानी खोलेछन् साथीहरूले। किनकि हुन त यो भिरमा भाइहरूले राति नगरेको भए नि हुन्थ्यो होइन, तर पनि साथीहरूको एउटा जोस, काम गर्छौँ आज यति सिध्याउँ भन्ने टार्गेटले गर्दा होला। तर यो भिरहरूमा चाहिँ राति मैले चाहिँ रात परेपछि छाडिदिनु, बरु अर्को दिन सबेर आएर गर्दा हुन्छ भन्ने मेरो चाहिँ भनाइरहन्छ। त्यही पनि साथीहरूले राति झारेछन्। पानी तल बाटोमा बिहान आउँदा देखेको हो, पानी मजाले नै झरिराखेको छ र अब अहिले पनि झरिराखेको छ। त्यही पनि अब म यहाँ हेर्नका लागि चाहिँ आइरहेको छु। पछाडिबाट साथीहरूले पाइप पनि ल्याउँदैछन्। ल यसैबाट तान्नुपर्ने पाइप पनि यस्तो छ यो जोखिम।
पनि यतैबाट तान्नुपर्ने।
अब त्यस पछाडि बाहुने भिरको लागि चाहिँ फेरि खोलै खोला उकालो बोक्नुपर्ने हुन्छ। त्यो पनि निकै नै चुनौतीपूर्ण, निकै गाह्रो छ। पानीको आवाज यहीँ सुनिँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी त छैन,
ए हाम्रो पानीको हाम्रो पाइप यसरी फर्स्ट यताबाट भने सेकेन्ड यो माथिको छ। यहाँ निकै अप्ठ्यारो छ फेरि यो होइन, यो तल रुखहरू देख्नुहुन्छ नि तपाईँले, तर यो के गर्ने, छङ्गाछुर तल कहाँ छ अन्त यता माथिबाट आउँ क्यारो
यो समातेर आउनु नि
होइन, एकदमै डेन्जरस, मोस्ट डेन्जरस।
जेनेरेटर यतैबाट तारेको अघि बिहान
अन्त नि कति कति गाह्रो हुन्छ है।
दुईजनाले मात्रै दियो भने
अब धेरैजना यहाँ फेरि जेनेरेटर बोक्न अप्ठ्यारो हुन्छ, थोरैजनालाई फेरि भारी कम्ती पर्दैन त।
अप्ठ्यारो हुन्छ, पाइप पनि अप्ठ्यारो हुन्छ। यो कटर त पुरा भरै लानुपर्छ। यहाँ कति ह्याङ्गिङ गर्नु बाँकी नै छ।
हो, ह्याङ्गिङ चाहिँ गर्नुपर्छ है एकदम।
यो भर्खर त सक्यो। त्यही भएर सानपुलीहरू अहिले यता ह्याङ्गिङ गर्नुको लागि यतै भिरमै छोडेको।
ल हेर्नुहोस्, यो भिरमा यसरी लगिएको छ। चेन पुली र सामानहरू यहाँ छन्। अहिले भरे अलिकति यहाँ ह्याङ्गिङका कामहरू बाँकी छ। त ह्याङ्गिङको कामहरू बाँकी सकेपछि
झर्नु
ल आमामामा, ल हेर्नु, पानीको आवाज जोडले आइरहेको छ। हामी करिब करिब पुग्दैछौँ। अब यो म बन्द गर्छु किनकि पक्रिँदै जानुपर्ने छ यहाँ। यस्तो अवस्थामा चाहिँ गोप्रोको पो आवश्यकता हुँदो रहेछ हौ। ओ my goodness, कहाँबाट पाउनु गोप्रो होइन त। ल अहिले म जुन ठाउँबाट आएँ मानवजीहरू, अहिले पाइप परबाट तानिदिएको पाइप अगाडि लानको लागि यहीँबाट ल्याउने हो। यो साइड लानुपर्ने छ, यता लानको लागि पाइप तान्न गाह्रो छ
पहिला लुकुवामा जत्रो वासरमा पानी आउँथ्यो त्यत्रै यहाँ पनि झर्दैछ।
त्यत्रै। ओ ओह्रालो ओह्रालो।
ल अब झण्डिभिर कटियो, बाहुनीतर्फ लाग्यो।
अब
बाहुनी भिर
भिरहरूमा यसरी बोकिएको छ। अहिले चाहिँ म पानी भएकोमा आइपुगेको छु। पानी यसरी बगिरहेको छ, हेर्नुहोस्। पानी यो चाहिँ झण्डिभिरको साइडमा जोडिएको छ, वास आउट गरिएको हो।
बाहुनीतर्फ आइपुग्यो।
ल म तपाईँहरूलाई साइड बाई साइड पानी देखाइरहेको छु होइन, भन्नुको मतलब भरि आइरहेको छ पानी, आधा आएको छैन यसमा, भरि आएको छ। यति बेला हामी झण्डिभिर कटेर बाहुनेतर्फ आएको यो बोर्डरमा हो। यो तपाईँले देख्न सक्नुहुन्छ। यो पानी चाहिँ हाम्रो त्यो पाइप हो, पाइपमा भरि पानी आइरहेको छ, भरि पानी आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल पानी यसरी झरिरहेको छ महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। मैले पटक पटक देखाइसकेको छु, पानी झरिरहेको छ, यसरी चाहिँ बग्दै गएको छ यहाँ।
चाहिँ यतातिर कता यतैतिर भए पनि हुन्छ होला।
अब भोलिदेखि चाहिँ हाम्रो भाइहरू उता जान टाढो परेको हुनाले, भिरबाट हिँड्नुपर्ने भएको हुनाले सबै सामानहरू यता सिफ्ट भइसकेको अवस्था छ र उहाँहरू चाहिँ अब यो बाहुन भिरमा पर गरिन्जेलसम्मका लागि यही ठाउँतिर बस्नेछन्। यो चाहिँ दुईवटा भिरको बिचमा अलिकति यो फोक्टा बनेको ठाउँ छ। यो फोक्टो बनेको ठाउँमा यतैतिर साथीहरूले दिन गुजार्नेछन्। यही रुखका छारीहरूमा दिन गुजार्नेछन् साथीहरूले र यहाँबाट कामहरू सकिए पछाडि फेरि अर्को ठाउँमा जानेछन्। हिजोसम्मको बसाइ त त्यो गोठमा थियो र अबको बसाइ भनेको चाहिँ उहाँहरूको गोठमा बस्ने सम्भव रहेन। त्यहाँबाट आउँदा र जाँदा जोखिमपूर्ण भिरहरूमा बिहान र बेलुका हिँडिराख्नुभन्दा बरु यो जोखिम नै भएको ठाउँको बिचमा बस्नुभयो भने आउन जानको लागि सुविधा हुन्छ भन्नका लागि उहाँहरू यतै बस्नेछन् महानुभावहरू। उहाँहरूको लुगाफाटो, दाल चामलहरू सीमित मात्रामा ल्याएर यतै आउनेछन्। यहाँनिर सामानहरू पनि उहाँहरूले ल्याइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। धेरै जस्तो सामानहरू यतातिर आएको छ।
यो पल्ट होला।
अब चाहिँ यो पानी झरिरहेको छ महानुभावज्यूहरू, यद्यपि पनि अब चाहिँ खाना खाने बेला भइसकेको छ र अब हामी फेरि बाख्रा खोरतिर जानेछौँ र त्यहाँ खाना खानेछौँ। त्यहाँदेखि फेरि यतातिर आउने म जानकारी गराउँदछु। फटाफट गएर हामी खाना खान्छौँ। ल हामी गोठमा आइपुग्यौँ। अब 12 बजिसकेको छ, हामी खाना खानेछौँ। ल भात खाने कार्यक्रम साथीहरूले त सिधाउनै लाग्यो। हो भातको भाँडा चाहिँ ल। महानुभावज्यूहरू, तपाईँहरूलाई सबै कुराहरू मैले देखाएको छु र यहाँभन्दा पछाडि हामीले कति काम गऱ्यौँ भन्ने कुराहरू मैले देखाएको छुइनँ, पछाडि देखाउनेछु अर्को नेक्स्ट भिडियोमा भने। यो अहिलेसम्मको वर्तमान अवस्थाहरू के छ कसो छ र यो पानी तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ झण्डिभिर सके पछाडि छकुल्ला भिर, त्यसपछि झण्डिभिर सकिए पछाडि लगत्तै बाहुने भिर सुरु हुँदाको ठाउँमा चाहिँ वासआउट गरिएको छ। यहाँबाट पानी यो बगेर झरेर तल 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 हुँदै हुँदै बाटो नाघेर पनि, हाइवे नाघेर पनि त्यहाँदेखि फेरि हाम्रो चाहिँ कोखाको पानीसँगै या चाहिँ सप्तकोशीमा मिसिरहेको अवस्था छ। पक्कै पनि यो पानी यत्तिकै विश्वासका साथमा धरानमा खस्नेछ र साँच्चै नै एउटा ऐतिहासिक अर्को एउटा पृष्ठभूमिलाई अथवा इतिहासको पानामा अर्को एउटा इतिहास लेखिनेछ भन्ने कुरामा पूर्ण विश्वासका साथ हामीले काम गरिरहेका छौँ। विविध कारणले गर्दा अन्य भिडियोहरू मैले ल्याउन सकिनँ, तपाईँलाई नेक्स्ट टाइम लिनेछु। Thank you so much for watching. सकारात्मक बनाउँ सबैजनालाई धन्यवाद। See you tomorrow. Thank you.